A plus 3 answer आउँछ सर।
तेरो एन्सरको चक्करमा बस, पहिला कुरा बुझ। तल दिएका व्यञ्जकहरूको खण्डीकरण गरी तिनीहरूको साझा गुणनखण्ड पत्ता लगाउनुहोस् र लास्टमा हेर, माथि दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ लेख्नुहोस् र साथै उक्त साझा गुणनखण्डहरूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। तिमीलाई कतिवटा कुरा भयो त्यो कुरा पहिला बुझ। नम्बर 1, पहिला चाहिँ तिमीले चाहिँ के गर्नु छ, नम्बर 1 मा यहाँ चाहिँ मैले यो हाइलाइट गरिरहेको छु। पहिला चाहिँ तिमीलाई यो तिनीहरूको साझा गुणनखण्ड पत्ता लगाउनु छ। साझा गुणनखण्ड के हो त्यो चाहिँ 1 नम्बर भइहाल्यो, यो चाहिँ यसलाई चाहिँ तिमी 1 नम्बर बुझ है। अनि त्यसपछि नम्बर 2 मा माथि दिएका व्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ, यो दोस्रो क्वेसन हो। त्यसपछि तेस्रो क्वेसन, साथै उक्त साझा गुणनखण्डहरूलाई भेन डायग्राम, यो चाहिँ यो भेन डायग्राम भेन चित्रमा प्रस्तुत गर्नुहोस्, तेस्रो क्वेसन छ। अर्थात् एउटा चाहिँ तिमीलाई चाहिँ एउटा क्वेसनको सल्युसन गर्दाखेरि नि तिमीले तीनवटा स्टेपबाट तिमीले चाहिँ के गर्नुपर्छ, पार गर्नुपर्ने हुन्छ। ठिक छ, कुरा बुझ्यो, क्लियर भयो? पहिला चाहिँ के पत्ता लगाउने रे, साझा गुणनखण्ड निकाल्ने है पहिला। त्यसपछि नम्बर टूमा के गर्ने कि जुन तिमी अभिव्यञ्जक जुन निकालिरहेछौ साझा गुणनखण्ड त्यसलाई के भन्ने है, परिभाषा लेख्ने। त्यसपछि साथै उक्त साझा गुणनखण्डहरूलाई भेन चित्रमा प्रस्तुत गर। तिमीलाई यहाँ चाहिँ तीनवटा क्वेसनको साथसाथ एन्सर दिनुपर्ने हुन्छ। जसरी हेर्ने, पहिलो चाहिँ म यहाँ तिमीहरूलाई एउटा देखाउँछु। पहिलो क्वेसन छ हामीसँग 1 को एमा छ, के छ, ए स्क्वायर प्लस 3a र ए प्लस कति छ अरे, 3 छ। ठिक छ, यसलाई चाहिँ तिमी के गर भने अब सल्युसन गर्दाखेरि पहिला हामीले चाहिँ योभन्दा पहिला पनि सल्युसन गरेका छौँ, 8 क्लासदेखि पढ्दै आएको हो सल्युसन। यसलाई चाहिँ हामी फर्स्ट एक्सप्रेसन नेपालीमा लेख्यो भने पहिलो अभिव्यञ्जक या फर्स्ट एक्सप्रेसन इङ्ग्लिसमा लेख्यो भने हामी चाहिँ के लेख्छौँ रे, फर्स्ट एक्सप्रेसन लेख्छौँ।
Expression
first एक्सप्रेसनमा ए स्क्वायर plus 3 छ।
A square 3a common
ठिक छ, त यो चाहिँ तिमीले अब यसलाई चाहिँ नेपालीमा यदि लेख्न चाह्यो भने त्यसलाई पहिलो अभिव्यञ्जक लेख्ने, प लेखे पनि पहिलो अभिव्यञ्जक लेख्ने, तिमी बिचमा नबोल है, आवश्यकता पऱ्यो भने, किनभने यो रेकर्डिङ भइरहेको छ, रेकर्डिङ हुँदा बिचमा तिमी बोल्यो भने भिडियो डिस्टर्ब हुन्छ।
अभिव्यञ्जक।
अनि तिमीलाई यदि कोही बुझेको छैन तिमीसँग सोध्यो भने तिमी त्यतिखेर बोल्ने हो। अब ए स्क्वायर प्लस 3a भयो भने यस्तो चाहिँ हामी पहिला लेख्छौँ। त्यसलाई नेपाली लेख्न चाह्यो भने पहिलो अभिव्यञ्जक लेख्छौँ होइन, यसमा दुईवटा अभिव्यञ्जक भएको हुनाले पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जक या फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन यसरी लेख्ने हो। त्यसपछि यसमा चाहिँ के गर्ने भने हिजो पनि मैले कुरा गरेको थिएँ, कुनै पनि फ्याक्टराइज गर्दाखेरि देख्दाखेरि बहुत सिम्पल छ। हामीलाई अहिले एसई को क्वेसन हेऱ्यो भने नि हामीलाई 1 मार्क्सको क्वेसनदेखि लिएर 1 मार्क्स 2 मार्क्स अनि हुँदा हुँदै 4 मार्क्स अनि त्यसपछि 5 मार्क्समा जान्छ। त्यसैले हामीले सिम्पल भन्दा सिम्पल पनि कुरा पढ्नु छ। त्यसैले यसलाई चाहिँ हेलचक्राइ नगर्ने, जुन सिम्पल भन्दा सिम्पल पनि कुरा हामीले चाहिँ के गर्नु पर्यो भने पढ्नु पर्यो। र त्यसैले यसमा चाहिँ के गर्ने, कुनै पनि फ्याक्टराइज गर्दाखेरि के गर्ने भने यसमा सबभन्दा पहिला ध्यान दिने कमन, कमन छ कि छैन, कमन भए कमन लिने। जसरी यसमा कमन छ ए कमन लिइदिउँ, यहाँ के बाँकी बस्यो, ए प्लस कति भयो अरे 3 भइहाल्यो। अब यति गरिसकेपछि तिमी के देखिरहेको छौ, यो त अहिले यो ए स्क्वायर प्लस 3a को हामीले कमन लिँदाखेरि यस्तो फर्ममा आयो। अब यसपछि ए प्लस 3 छलाई त हामीले अगाडि बढाउनु मिल्दैन, सक्दै सक्दैन होइन। अनि त्यही भएर यो चाहिँ यत्तिकैमा के गर्ने, यसलाई इन्ड गरिदिने, अर्थात् यो पहिलो अभिव्यञ्जकको फ्याक्टराइज हाम्रो भयो। त्यसपछि सेकेन्ड एक्सप्रेसन लेख्ने, सेकेन्ड एक्सप्रेसन हाम्रो के छ, त्यसलाई सेकेन्ड एक्सप्रेसन लेख्नको लागि यहाँ चाहिँ ए प्लस 3, त्यसलाई हामी के लेखौँ भने ए प्लस 3 लेखौँ। अब के देखिरहेको छ भने ए प्लस 3 देखि फर्स्ट एक्सप्रेसन, अब सेकेन्ड एक्सप्रेसनमा हाम्रो ए प्लस 3 नै छ, त ए प्लस 3 को त हामी फ्याक्टराइज गर्न मिल्दैन नि, मिल्छ त, मिल्दैन नि। अनि त्यतिकैमा हाम्रो के भयो, यसलाई स्टप भइहाल्यो, हामी रोकिहाल्यो, यसलाई फ्याक्टराइज गर्नै परेन, यो यत्तिकै भइहाल्यो। अब पहिलो चाहिँ त्यसपछि हाम्रो पहिलो नम्बर क्वेसन के थियो अरे, पहिलो क्वेसन चाहिँ के थियो हामीसँग कि तिनीहरूको साझा गुणनखण्ड पत्ता लगाउनुहोस्, साझा गुणनखण्ड के हो भनेर त्यसलाई हामी कमन फ्याक्टर्स निकाल्नु, साझा गुणनखण्ड। ठिक छ, यसलाई चाहिँ सागु भनेर लेख्न सक्छौँ, साझा गुणनखण्डको सागु, साझा गुणनखण्ड। अनि त यसको मतलब के भयो त, हामीले अब यसलाई चाहिँ हामी यसलाई साझा गुणनखण्ड लेख्नु पर्यो। यहाँ के लेख्ने हो रे, साझा गुणनखण्ड, साझा गुणनखण्ड लेख। यसलाई चाहिँ इङ्ग्लिसमा सिएफ सर्टकट लेखे पनि हुन्छ, कमन फ्याक्टर है। अब हेर्ने कमन फ्याक्टर नामै चाहिँ कमन फ्याक्टर, साझा गुणनखण्ड। साझा भनेको साझा हो, कमन हो। अब ती कमन लिँदाखेरि हामी चाहिँ केमा लिने त गुणनखण्डमा। जस्तो फर्स्ट एक्सप्रेसनमा र सेकेन्ड एक्सप्रेसनमा, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा के के साझा गुणनखण्ड छ र त्यो चाहिँ के गर्ने भने जसरी हामी यहाँ देखिरहेछौँ यहाँनिर a plus 3 छ है, यहाँ a plus 3 छ। यो a plus 3 दुईटै बोथ एक्सप्रेसनमा, दुईटै गुणनखण्डमा या दुईटै भनौँ न अभिव्यञ्जकमा a plus 3 के भयो भने कमन देखियो। के कमन छ अरे? A plus 3, a plus 3। त्यो चाहिँ के भयो भने हामीलाई a plus 3 चाहिँ के भयो, यहाँ हामी साझा गुणनखण्ड लेख्यौँ a plus 3। पहिलो स्टेप है, यो पहिलो फर्स्ट स्टेपको हाम्रो यो पहिलो स्टेपको चाहिँ के भयो हाम्रो यो एन्सर एउटा भइहाल्यो, साझा गुणनखण्ड। त्यसपछि सेकेन्ड स्टेपमा के भनेको छ, एकचोटि फेरि हेर्ने, माथि दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ भनेर खोजिरहेको छ। अब तिमीले चाहिँ यो क्वेसन नम्बर 2 मा अर्को क्वेसन आयो कि के भनिरहेछ, साझा गुणनखण्डहरू माथि दिएको जुन दिएको अभिव्यञ्जक भनौँ न, दिएको अभिव्यञ्जकहरूलाई एकचोटि फेरि मैले माथि देखाएँ, के भनिरहेछ कि दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई है, यहाँ चाहिँ के लेख्ने, यो दिएको अभिव्यञ्जकहरूको छ है, यो हरूको दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई। अब भन, तिमीसँग सोध्छु म कि जुन अब यो त तिमीले मस नम्बर 1 मा निकालिसक्यौ, क्वेसनले नम्बर 2 को क्वेसनले के भनिरहेछ, दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ भन त एकजना।
A plus 3.
A plus 3 sir.
दुईजना भयो, अर्को अरू अरू
A plus 3 sir.
ल हेर, त्यो चाहिँ तिमीले त्यो अघि नै हामीले त निकालिसक्यौ, ठिक छ। a plus 3 भनेको साझा गुणनखण्ड हो, तर यहाँ चाहिँ भन्न खोजेको मतलब के हो भने नि यसले परिभाषा भन्न खोजिरहेको छ। यो ध्यान दिने, तिमीहरूको इक्जाममा 1 marks.
Sir मस्त
Yes good, 100% yes good right x हो ठिक छ।
मस्त सर मस्त।
दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ अरे? मस भनिन्छ। यही हो, यही सोधिरहेको छ, मस भनिन्छ। अब हेर, साथ साथ तिमीलाई के भयो, दुईटा काम यहाँनिर भइहाल्यो।
अनि
के भयो भने दुईटा काम कि अब यहाँनिर तिमीलाई साझा गुणनखण्ड पनि निकाल्न आयो र मसको परिभाषा पनि दिन आयो। के छ मसको परिभाषा भन्दाखेरि त दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ अरे? मस भनिन्छ। याद अनम्युट गरेर राख है, यो क्यार क्यार आइरहेको छ साउन्ड, साउन्ड क्लियर छैन, अनम्युट गरेर राख त। ल हेर, अब चाहिँ त्यसपछि नम्बर 3 मा, नम्बर 3 को हाम्रो क्वेसन के थियो, त्यो नम्बर 3 को क्वेसन हेर है। गुणनखण्डहरूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् है। हामीले यसलाई के गर्नु छ अरे? भेन डायग्राममा प्रस्तुत गर्नु छ, ठिक छ। केमा प्रस्तुत गर्नु छ? भेन डायग्राममा प्रस्तुत गर्नु छ। त्यहाँ लेख्ने भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा प्रस्तुत गर्दाखेरि तिमी के देखिरहेको छौ? दुईटा अभिव्यञ्जक छ हामीसँग। कतिवटा व्यञ्जक हो रे? दुईटा व्यञ्जक छ। अझ अलिकता धेरै ठुलो ठाउँ चाहिन्छ। त यसलाई दुईटा व्यञ्जक छ भने हामीलाई के चाहियो? दुईटा सर्कल चाहिएको भनौँ न, एउटा ओभल टाइपको यसरी बनाइदिने, यस्तो टाइपको बनाऊ, अलिकता ठुलै बनाऊ है, ठिक छ। त्यसपछि फेरि अर्को ल्याउँ, यो चाहिँ यतातिर आएर बस्यो, यसलाई चाहिँ डिलिटै गर्छु। अब अर्को ल्याउँ, यहाँबाट मैले अर्को यसरी तान्ने, ठिक छ। ल हेर, अब यति भइसकेपछि तिमीहरूले के अब गर्ने, जस्तो कि हामीसँग त दुईटा एक्सप्रेसन छ नि रे, कुन कुन एक्सप्रेसन छ रे? फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन छ, जुन तिमी यहाँ देखिरहेछौ। यो हामीसँग दुईटा एक्सप्रेसन छ, यो फर्स्ट एक्सप्रेसन भइहाल्यो है, अनि त्यसपछि हामीसँग के छ रे, यो सेकेन्ड एक्सप्रेसन छ, ठिक छ। त फर्स्ट हामीसँग भेन डायग्राममा प्रस्तुत गर्दाखेरि हामीले जहिले पनि के ध्यान दिने, सेट ध्यान दिने हो, सेट। यहाँ सेट ए भनेको के बुझ्ने रे? फर्स्ट एक्सप्रेसन, र सेट बी भनेको के बुझ्ने रे? सेकेन्ड एक्सप्रेसन बुझ्ने है। अन्डरस्टुड अर not, बुझेको बुझेन है। यसमा चाहिँ के गर्ने, जसरी यसलाई हामी चाहिँ, जसरी यो पहिलोलाई हामी चाहिँ के लेख्ने, फर्स्ट एक्सप्रेसन लेख्ने, यहाँनिर फर्स्ट एक्सप्रेसन। अब नेपालीमा तिमीलाई कसरी लेख्न रुचाउँछौ भने नेपालीमा लेख्ने, हाम्रो त हुन त खासै म इङ्ग्लिस लेख्न मलाई मनपर्छ र मेरो मन परेर हुँदैन, तिमीहरूले पनि बुझ्नुपर्ने हुन्छ। पहिला चाहिँ तिमी पहिलो अभिव्यञ्जक लेख्नुहुन्छ, मैले यहाँ फर्स्ट एक्सप्रेसन EXP लेख्थेँ, ठिक छ। त्यसै गरी यो चाहिँ हाम्रो के छ अरे, सेकेन्ड एक्सप्रेसन हो, EXP, ठिक छ, क्लियर भयो भने। अब यति भइसकेपछि तिमीहरूलाई सबैले थाहा भएको कुरा हो कि जहिले पनि हामी यो जुन बिचमा छ नि, यो बिचको जुन यो पार्ट हो, यो पार्ट यसमा हामी चाहिँ के लेख्छौँ र यसमा यो तिमीहरूलाई सबैलाई थाहा छ, यो कमन एलिमेन्ट लेख्छौँ
A plus 3 sir साझा।
हैन। यसमा चाहिँ हामीले तिमीलाई सबैलाई थाहा भएको कुरा हो। यहाँ चाहिँ कति लेख्छौँ रे, साझा गुणनखण्डलाई हामी यो भित्र लेख्छौँ है। यो अहिले मैले यसलाई यसरी स्याडो गरिदिएँ, यो यसमा म्युट गरेर राख, म्युट गरेर राख त। अनि यसरी चाहिँ यो पार्टलाई हामी चाहिँ के भने यो साझा गुणनखण्डको पार्ट हो। अब हाम्रो चाहिँ यो दुइटै एक्सप्रेसनमा है, दुइटै एक्सप्रेसनमा हामीले चाहिँ के भयो त, हाम्रो साझा गुणनखण्ड हामीले यहाँ हेर्न, साझा गुणनखण्ड सिएफ हामी निकालेका छौँ, कति निकालेका छौँ, ए प्लस 3 हो हैन। हो, त्यो ए प्लस 3 के गर्छौँ भने यहाँनिर ल्याएर पुट गर्छौँ, यसमा के लेख्छौँ, ए प्लस 3 लेख्छौँ। क्लियर भयो। अब त्यसपछि जुन यो बाँकी बसेको हो हैन, सेटमा तिमीले पढिसकेका छौ फर्स्ट एक्सप्रेसनको, जब हामी ए प्लस 3 लिइसकेपछि नि त्यहाँनिर के बाँकी बस्छ त्यो चाहिँ हेर्ने। त्यहाँनिर हामी के देखिरहेको छौँ भने यो ए प्लस 3 हामी लियौँ है, यो ए प्लस 3 के भयो हामी लेखिसक्यौँ। अब यहाँनिर के बाँकी बस्यो अरे, ए बाँकी बस्यो होइन। हो, त त्यो चाहिँ ए चाहिँ ल्याएर के गर्नु पर्यो भने यहाँ ल्याएर यसमा हाल्नु पर्यो यतातिर, यो यहाँ यो पार्टमा है। त त्यसैले मैले यहाँ चाहिँ के लेखिदिएँ, यहाँनिर रिमेनिङ फ्याक्टर भन्छ, यो बाँकी गुणनखण्ड, नेपालीमा बाँकी गुणनखण्ड, त्यो चाहिँ ए लेख्ने। तर सेकेन्ड एक्सप्रेसनमा तिमी चाहिँ के देखिरहेको छौ, सेकेन्ड एक्सप्रेसनमा त्यस्तो बाँकी गुणनखण्ड छैन है। बाँकी गुणनखण्ड छ त, हेर त ए प्लस 3 छ त त्यो सादा गुणनखण्ड भइहाल्यो, बाँकी गुणनखण्ड छैन, रिमेनिङ फ्याक्टर छैन। त त्यसैले यो चाहिँ के भयो भने त्यत्तिकै हाम्रो के भयो भने यो खालीको खाली नै बस्यो। र जहिले पनि तिमीहरू चाहिँ के ध्यान दिने भने जुन यो साइडो गरिएको छ, मैले यो कलरले जुन साइडो गरेको छु यही नै के हो त हाम्रो मस हो। के हो रे यो मस हो, यो के हो मस हो, जसलाई इङ्ग्लिसमा हामी के भन्छौँ HCF भन्छौँ, ठिक छ। यति चाहिँ मलाई चाहिँ यो सब क्लियर भएको होला। अब यति गरिसकेपछि तिमीहरूले यो सब क्वेसन गर्न सक्छौ, यसको सबै क्वेसनहरू गर्न सक्छौ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, 3, 4 यो सब गर्न सक्छौ। 1 को त मैले यो गरिहालेँ।
तिमी सर
यस
3 नम्बर सर गर्नु न, त्यो प्रब्लम भइरहेको छ सर, मिलिरहेको छैन सर साझा गुणनखण्ड।
ए यो यसैको यो 3 नम्बर होइन,
ल सर हेर्नु न, यक्स छ अनि त्यसमा ए छ त कसरी मिल्छ?
ए यो चाहिँ क्वेसनै मिस्टेक छ भाइ। यसलाई चाहिँ के छ भने नि
त्यहाँ सर क्वेसन रङ छ।
अनम्युट म्युट गरेर बस है, ग्यार ग्यार आइरहेछ, कसको यसरी क्यार क्यार साउन्ड आइरहेछ, तिमी चाहिँ अनम्युट नगर।
त्यहाँ ए हुन्छ।
हेर त यो क्वेसन मिस्टेक छ यो, यहाँ एक्स स्क्वायर हुँदै हुँदैन यसरी यो। अनि त्यसरी तिमी फ्याक्टराइज गरे पनि नि, मानौ अब तिमीले त्यस्तै मानौ यस्तै भइहाल्यो भने क्वेसन आइ नै हाल्यो भने तिमी चाहिँ के गर्छौ भने यसमा चाहिँ दुइटैको चाहिँ के हुन्छ भने दुइटैमा तिमीले चाहिँ के गर्छौ भने यसलाई चाहिँ यस्तो पनि बुझ तिमी भन्यो भने मानव उदाहरणको लागि यदि यस्तै क्वेसन भयो भने के गर्ने है, मानव मिस्टेकै भयो अब जे भयो यसै क्वेसनलाई सल्युसन गर्नु छ भने के गर्ने, सल्युसन त गर्नु परिहाल्यो। त के गर्ने भने यसको सल्युसन गर्दाखेरि ध्यान दिने। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को लागि ल हेर्नु, क्वेसन नम्बर 3 मा के थियो, 6x square plus कति थियो है बिर्सिहालेँ, 6x square plus 9 अनि a square plus 6a plus 9, 6x square plus 9 यहाँ लेखौँ 6x square plus 9 र कति छ a square plus 6a plus 9। एकचोटि फेरि मैले हेरेँ, a square plus 6a plus 9, ठिक छ। ल हेर, यदि यस्तै टाइपको यदि क्वेसन आइहाल्यो भने के हुन्छ सल्युसन, यसको एन्सर के निकाल्ने त्यो कुरामा ध्यान दिने। त सबभन्दा पहिला सल्युसन गर्दाखेरि हाम्रो थ्रीवटा स्टेपमा सल्युसन गर्नु छ। यो अहिलेको यो क्वेसनलाई फर्स्ट स्टेपमा यसलाई चाहिँ के गर्ने भने यसलाई चाहिँ फर्स्ट एक्सप्रेसन लेख्ने वा नेपालीमा लेख्यो भने तिमी पहिलो अभिव्यञ्जक लेख्ने फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसनमा 6x square plus कति छ अरे 9। त कुनै पनि फ्याक्टराइजको हामी चाहिँ के गर्ने भने यसलाई पहिला चाहिँ कमन हेर्ने, अनि कमन लिँदाखेरि तिमीले चाहिँ के गर्ने भने यसमा कति कमन छ, 3 कमन छ। र 3 कमन लिइसकेपछि तिमीलाई के बाँकी बच्छ, 2x square plus कति हुन्छ अरे 3 3 जा 9 होइन, 3 3 9 भइहाल्छ। अनि तिमीलाई चाहिँ के हुन्छ यसलाई यतिकैमा यसलाई स्टप गरिहाल्ने, ठिक छ। त्यसपछि सेकेन्ड एक्सप्रेसन आउने है। सेकेन्ड एक्सप्रेसनमा के छ त a square plus 6a plus कति छ अरे 9 छ। त्यसलाई तिमी सिधै डाइरेक्टली फर्मुलाको रूपमा लेख्यौ भने यसलाई तिमी चाहिँ यस्तो फर्ममा पनि फ्याक्टराइज गर्न सक्छौ, तीन पदीय खण्डीकरण भन्छ त्यो, त्यस्तो टाइप पनि गर्न सक्छौ। फर्स्ट लास्ट मल्टिप्लाई गर्ने त्यो मेथडमा जान सक्छौ, या सिधै पर्फेक्ट स्क्वायरको मेथडमा जस्तो a square plus 2a, a means a नै राख्ने, बीमा अब बी कति राख्दाखेरि 6a आउँछ त 3, त प्लस कति बुझ्ने रे 3 को होल स्क्वायर आउँछ। अर्थात् यो चाहिँ कति हुन गयो ए प्लस 3 को कति भयो अरे होल स्क्वायर, ए प्लस 3 को होल स्क्वायर भने के त ए प्लस 3 इन्टु के अरे ए प्लस 3 भइहाल्यो, ठिक छ। अब हाम्रो यो त हामीले चाहिँ के गर्यौँ अहिले त यो फ्याक्टराइज गरिहाल्यो। अब नम्बर 1 मा हामीलाई के निकाल्नु छ अरे साझा गुणनखण्ड निकाल्नु छ। के निकाल्नु छ साझा गुणनखण्ड। यहाँ साझा गुणनखण्ड हेरौँ, साझा गुणनखण्ड जहिले पनि साझा गुणनखण्ड है, त्यसलाई हामी कमन फ्याक्टर भन्छौँ, सिएफ। अब चाहिँ तिमी हेर यो फर्स्ट एक्सप्रेसनमा हैन र सेकेन्ड एक्सप्रेसन यहाँनिर हेर, यसमा र यसमा केही छ त कमन। कमन भनेको मतलब भन त के कमन छ यो दुइटैमा, दुइटैमा कमन कति छ कसले भन्न सक्छ भन त?
छैन सर।
ठिक छ, बोलिसकेपछि तिमी चाहिँ म्युट गरिहाल्ने क्या। ल भयो। अनि अरूले साझा गुणनखण्ड यसमा तिमीहरूले जहिले पनि के ध्यान दिने भने यदि दुइटै एक्सप्रेसनमा वा तिनवटा एक्सप्रेसन हुन सक्छ, त्यो एक्सप्रेसनमा यदि तिमीलाई सामान्य यसो देख्दाखेरि
छैन सर।
यदि यस्तोमा अब मानव यसरी देख्दाखेरि केही छैन भने तिमीले त्यस्तो कन्डिसनमा के बुझ्ने भने त्यसको जुन साझा गुणनखण्ड कति हुन्छ अरे 1 हुन्छ भने बुझ्ने। के हुन्छ अरे 1 हुन्छ। 1 त भइहाल्छ नि, जुनसुकै हामीले नम्बरको वा लेटरको मल्टिप्लाईमा 1ले मल्टिप्लाई गर्न सकिहाल्छौँ। त्यसैले के बुझ्ने यसको साझा गुणनखण्ड कति हुन्छ अरे 1 हुन्छ। क्लियर भयो भने है, त्यो भयो। अनि त्यसपछि तिमीले अब नम्बर 2 को परिभाषा जुन डेफिनेसन छ सेम अघिकै डेफिनेसन हामी यहाँ लेख्न सक्छौँ है, ठिक छ अघिकै। त्यसपछि नम्बर 3मा चाहिँ भेन डायग्राम बनाउनु पर्ने छ। यसको भेन डायग्राममा के छ भने यसमा कमनै छैन भने तिमी चाहिँ के गर्ने भने यसलाई भेन डायग्राममा बनाउँदाखेरि, भेन चित्रमा देखाउँदा यसको भेन डायग्राम बनाउँदाखेरि के गर्ने, तिमीले चाहिँ यसलाई अलग अलग बनाइदिने, एक ठाउँमा नबनाएर तिमी चाहिँ के गर्ने, यसको चाहिँ त्यो छुट्टा छुट्टै तिमीले यसलाई के गर्ने, यहाँ एउटा बनाउने अनि त्यसपछि के गर्ने रे, त्यसपछि यसलाई चाहिँ के गर्ने, अर्को यहाँ चाहिँ बनाइदिने, अर्को उसमा यहाँ चाहिँ यहाँनिर ल्याएर यसरी र दुईटा छुट्टा छुट्टी बनाउनु पर्छ। किनभने नि यसको चाहिँ तिमीलाई यो चाहिँ तिमीलाई फर्स्ट एक्सप्रेसन भइहाल्यो, यो के भयो अरे फर्स्ट एक्सप्रेसन भइहाल्यो हैन, यो चाहिँ के भयो सेकेन्ड एक्सप्रेसन भइहाल्यो, ठिक छ। फर्स्ट एक्सप्रेसनमा हामीले चाहिँ कति थियो त्यो चाहिँ लेख्ने, यो 3 into 2x square plus 3 छ, यहाँ लेख्ने 2 3 into 3 into कति रे 2x square plus 3 लेख्ने। अनि त्यसपछि सेकेन्ड एक्सप्रेसनमा हामीले फ्याक्टराइज गरेर गरेका थियौँ, कति आएको थियो त a plus 3 a plus 3, त्यहाँ चाहिँ तिमी के लेख्ने a plus 3 अनि कति लेख्ने रे a plus 3 लेख्ने। क्लियर भयो? हो, यसरी चाहिँ हामी के गर्न सक्छौँ, यो बनाउन सक्छौँ। तर इक्जाममा जहिले पनि ध्यान दिने, मिस्टेक छ भनेर यसरी चाहिँ तिमीलाई सत्याएर प्रब्लमलाई सोल्भ नगर्ने। कहिलेकाहीँ अब जसरी इक्जाममा तिमीलाई प्रब्लम मिस्टेक भएको छ भने त्यो त्यहाँको केन्द्राध्यक्ष
सर अलिक साइडमा गर्नु न, हेरिरहेको छैन सर त्यो सेकेन्ड एक्सप्रेसन.
तिमीलाई चाहिँ प्रब्लम होला आफ्नो, यहाँ मैले पुरा देखिरहेको छ, तिम्रो आफ्नो प्रब्लम होला। अब चाहिँ यसरी चाहिँ के हुन्छ भने तिमीले चाहिँ इक्जाममा सल्युसन गर्दाखेरि यो क्वेसन मिस्टेक हो भने आफैले सच्याएर नबनाउने। यदि मानव क्वेसन मिस्टेक छ भने तिमीलाई कुनै आदेश आयो भने वा टिचर या ती भनौँ न एक्सटर्नल या कसैले तिमीलाई भन्यो भने तब चाहिँ त्यसमा विश्वास गर्ने, ठिक छ। मलाई चाहिँ अब यो तिमीहरूले यो चाहिँ बुझिसकेका छौ। यो अहिलेसम्म तिमीले क्लियर के भयो भने कि हामीले यो कुनै पनि अभिव्यञ्जकहरूको के सिक्यो भने नि त्यसलाई फ्याक्टराइज गर्न होइन, साझा गुणनखण्ड हामी निकाल्न आयो, त्यसपछि त्यो दिएको अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई के भनिन्छ अरे मस भनिन्छ होइन। अनि त्यसपछि हामी त्यसलाई के गर्यो भने भेन डायग्राममा प्रस्तुत गर्न हामी सिक्यौँ। आज अहिले चाहिँ हामीले यो तत्काल यो अहिले चाहिँ यसबाट हामीले त्यो कुरा सिक्यौँ। अब चाहिँ यसपछिको कुरा हामी चाहिँ के सिक्नु छ भने मसको यो मस भयो। अब यसलाई चाहिँ तिमीलाई अलिकता अझ यसलाई चाहिँ विस्तृतमा कुरा गर्यो भने हल्का धेरै चाहिँ होइन, म यसमा धेरै लामो चौडा कहानी लेखेर काम छैन। जसरी तिमीहरूलाई सबलाई थाहा भएको कुराहरू बुक पनि तिमीहरूसँगै होला। मसको पुरा रूप के छ ल भन त, यसको चाहिँ तिमीलाई चाहिँ कुरा बुझ्नुपर्छ। मसको पुरा रूप के छ भन त एकजना, यो त सर्ट फर्म हो नि त मस, मसको पुरा रूप के छ भन त एकजना। ल अनम्युट गरेर बोल त।
सर महत्व समर्पण।
महत्व समर्पण रे।
सर महत्तम समावर्तक।
यस यस सुन्न, बोलिसकेपछि म्युट गर्ने क्या, बोल्ने म्युट गरिहाल्ने होइन, अनम्युट गरेर बोल्ने फेरि म्युट गर्ने। तिमीहरूको साउन्ड यो घ्यार घ्यार अहिले साउले यो पानीले पनि आज मौसम बहुत खराब छ। मेरो रुममा हेऱ्यो भने पुरा यहाँ पानी आइसकेको छ, म यो पानीभित्र तिमीहरूलाई पढाइरहेको छु। तिमीहरू कुन एरियाबाट छौ? म यो मेरो छ नि के भन्छ यो रानीघाटतिर त पुरा जलमग्न छ। यसमा चाहिँ धेरैजनाले ठिक भन्यो, जसरी मको मतलब के हुन्छ अरे महत्तम हुन्छ है, महत्तम, महत्तम समावर्तक, के लेख्ने रे समावर्तक, महत्तम समावर्तक, ठिक छ। यो चाहिँ मसको भयो। त्यसै गरी अर्को हुन्छ यसैको इङ्ग्लिसको कुरा गरौँ, एचसिएफ। एचसिएफ के हो भन त?
Highest common.
Highest.
ठिक छ, ठिक छ, एकदम राम्रो छ, राम्रो छ। हाइएस्ट कमन फ्याक्टर हुन्छ है, यो हामीले फ्याक्टर भनेको त्यही हो, फ्याक्टर हो। तर यसको विशेष जुन छ नि, यसको एक्चुअलमा तिमीहरू डिफिनिसन यसको चाहिँ वास्तविक हाइएस्ट कमन फ्याक्टर के हो भने नि, योभन्दा तल क्लासमा धेरै पढाइ हुन्छ कि 6 क्लासमा नि हुन्छ, 8 क्लासमा नि छ, 7 मा नि छ, त्यो डिटेलमा तिमीहरू पढ्छौ।
हामीले अहिले मसको पनि डेफिनेसन माथि पढ्यौँ, त्यो चाहिँ अल्जेब्राको एकर्डिङ है। अब चाहिँ हामीले यसलाई अलिकति डिटेल हामी नलगाउँ, डिटेल लगायो भने टाइम लाग्छ हामीलाई, फेरि एक्सर्साइज पनि बनाउनु पर्छ। त्यसपछिको अब अर्को स्टेपमा, अर्को स्टेप भनेको त्यहाँ अब तिमीहरू यहाँसम्म यो चाहिँ क्लियर भइहाल्यो तिमीहरूलाई। यहाँनिर हेर यो क्वेसन चाहिँ तिमीहरू अहिले हामी बुकको तिमीहरू हामी चाहिँ कहाँ पेज के पेज कतिमा छौँ रे, पेज नम्बर यो चाहिँ पेज छ हाम्रो 99 है। अब यो मलाई लाग्छ मेरो बुक यदि पुरानो हो भने त तिमीहरूलाई भेट्दैन होला यो चाहिँ, तर तल माथि अलि यताउता हुनसक्छ। अब कसैसँग बुक छ भने तिमीहरू भन्न सक्छौ कति पेजमा छ यो, तर यो मैले यो जुन छ ठिक छ,
ठिक छ सर, 99 पेजमा नै छ या सर।
ठिक छ सर, 99मा छ।
ल ठिक छ, ल पेज ठिक छ भने। अनि त्यसपछि पहिलो एक्सर्साइज हेर त, पहिलो एक्सर्साइज चाहिँ के छ भन त। यो पहिलो एक्सर्साइज यस्तो छ त, हेर त।
Yes sir.
पहिलो एक्सर्साइजमा मस निकाल्न भनेको छ, हेर त।
यस सर, छ।
हो एक्ज्याक्टली है। अब चाहिँ यो मस निकाल्नको लागि हेर त, हामीले जुन भर्खर पढेका छौँ, हामीसँग टाइम 5 मिनट छ। यसलाई मैले चाहिँ के गरेँ भने नि, अर्को यसलाई तिमीलाई चाहिँ यो कट्टै गरेर हामीलाई चाहिँ उतातिर लिएर जानुपर्छ। अर्को हामीसँग उतातिर पेज छ, त्यतातिर लिएर जान्छौँ है। ल यसलाई मैले कपी गरिहालेँ। अब हामीले यहाँ वर्क गर्ने प्लेस यहाँनिर छ, यसमा छ, यहाँ चाहिँ हामीले यहाँ वर्क गर्छौँ। यसलाई ल्याएर यहाँ हाल्छौँ है। ल हेर यहाँ आइसक्यो। अब यहाँनिर हामी छौँ, ठिक छ। यो एक्सर्साइजलाई मैले यो उठाएर क्वेसन नम्बर 16 सम्म ल्याएँ र यसमा चाहिँ तिमीले यो क्वेसन नम्बर 1 चाहिँ तिमी गर्न सक्छौ है। भर्खर हामीले इक्जाम्पल गरेका थियौँ। र यसमा चाहिँ तिमीले यो तिनवटा जुन मेथड अघि जुन बताएको थिएँ नि, जस्तो साझा गुणनखण्ड निकाल्ने, अनि त्यसपछि के अरे परिभाषा लेख्ने, अनि त्यसपछि के अरे भेन डायग्राम बनाउने, त्यो चाहिँ नगर्ने, मात्रै चाहिँ के गर्ने रे, एउटा म गरिदिन्छु है। कुन गरिदियो भन त, एउटा यो 1 देखि लिएर 5 सम्ममा है, 1 2 3 4 5 मध्येमा एउटा गर्छु। ल यिनी कुनै
सबै भइहाल्छ सर।
भइहाल्छ सर।
त्यो त ठिक छ, 5 नम्बर धेरैजनाले गर्न सक्छ। अब तिमी जस्तै सबै भइहाल्यो भने त राम्रो भइहाल्छ नि, सबै स्टुडेन्ट एउटै किसिमको हुँदैन, कोही कमजोर पनि हुन्छ। क्वेसन नम्बर 5 गरिरहेको छु है, एक्सर्साइजको। क्वेसन नम्बर 5 ले मैले क्वेसन पहिला कपी गरेँ। 7x plus 28 छ र कति छ अरे 9x plus कति छ 36 छ, ठिक छ। अहिले यो तिमीहरूले पहिला यो कुरा गर्नुभन्दा अगाडि नि पहिला एउटा कुरा तिमीहरूसँग गरौँ। यो अहिले चाहिँ तिमीहरूको जम्मा पार्टिसिपेन्ट मैले देखिरहेको छु 6 जना छ, ठिकै छ। यो चाहिँ जुन अहिले तिमीहरू जति यो पढिरहेछौ नि, यो सब भिडियो तिमीहरूलाई यहाँ मैले अब अस्तिको भिडियो चाहिँ हालेको छैन, आजको यो भिडियो चाहिँ हाल्छु। तिमीहरू गएर के गर्ने भने अस्ति पनि तिमीहरूलाई थाहा छैन, मेरो एउटा च्यानल छ यो सुपर म्याथमेटिक्स लर्निङ च्यानल, यो सब भिडियो आजको भिडियो पनि त्यहाँ हुन्छ है। यहाँनिर म तिमीलाई देखाइरहेको छु, गुगलमा जाने, युट्युबमा जाने होइन, अनि युट्युबमा गइसकेपछि माने युट्युब अहिले युट्युब खुल्दैछ, अहिले मेरो वाइफाई अलिक स्लो छ। यसरी चाहिँ जाने, अनि यहाँ चाहिँ के लेख्ने भने सर्च बटनमा सर्चमा जाने, यहाँ चाहिँ के लेख्ने super mathematics, SUPER super mathematics, MATHEMATICS, super mathematics learning हेर त आयो नि यहाँनिर, यो आयो सुपर म्याथमेटिक्स लर्निङ, यसलाई क्लिक गरिदिने। सुपर म्याथमेटिक्स लर्निङ मेरो च्यानलको नाम हो। यदि मात्रै मेरो नाम बैठा लेखे पनि नि तिमीलाई त्यो च्यानल आइहाल्छ। अनि यसरी चाहिँ के गर्छु भने यो अलिकता यसलाई यता सारौँ, अनि यो यसलाई मैले यता सारेँ। यहाँ हेर्नु, तिमीलाई यही मेरो च्यानल छ भने यहाँ क्लिक गरिदिने, यो बिचमा यसको यहाँ पार्टमा यो भिडियो भिडियो यसरी आउँछ है। यो धेरै भिडियो प्लस टूहरूको छ र तिमीहरू यो 10 क्लासको भिडियो यदि यसबाट तिमीहरूलाई हेर्नु छ भने यसको तल यो स्क्रल बारलाई अब मोबाइलमा त तल यसरी तिमीलाई स्क्रिन सिधै टच गर्ने बित्तिकै आइहाल्छ। ल्यापटपको मैले कुरा गरिरहेको छु, यसले स्क्रल बार तल गर्ने, तल आयो भने अहिले यो सब 11 12 को भिडियो छ कलेज लेभलको। अनि यो चाहिँ यहाँदेखि तिमीहरूलाई भिडियो पाउनु छ। हेर यहाँ जस्तै यहाँ ट्रिग्नोमेट्री अप्सन म्याथको छ, कम्पल्सन म्याथको, अल्जेब्राको, अहिले भर्खर हामी अल्जेब्रा पढिरहेको छौँ, यो इन्डिसेस सम्बन्धी छ। त्यसपछि यहाँ ट्रिग्नोमेट्रीको अप्सन म्याथकै छ यो।
त्यसपछि यो अल्जेब्राको इन्डिसेस छ, यो जुन अल्जेब्रामा यहाँ देखिरहेको छु यो मोडल क्वेसनहरू धेरै तिमीहरूलाई यो 10 क्लासको पनि धेरै प्रशस्त भिडियोहरू यहाँ छ। तिमी यहाँ हेर्न सक्छौ 10 क्लासको यहाँनिर, यहाँबाट पनि तल अझ गयो भने तिमीलाई चाहिँ यहाँ 10 क्लासको धेरै भिडियोहरू छ, तिमी हेर्न सक्छौ। टोटल भिडियोहरू 10 क्लासको छ। जस्तो यसमा मोडल क्वेसनहरूबाट पनि यहाँ छ धेरै भिडियोहरू हेर्ने है। यहाँनिर यो क्लास 10 एसी अप्सनल म्याथ, त्यसै गरी यो तिमीहरूलाई यहाँ सिक्वेन्स एन्ड सिरिजको, त्यसपछि यो धेरै भिडियोहरू छ। मैले भन्न खोजिरहेको छु कि यदि तिमीहरूले यदि टाइम मिलेको खण्डमा यो चाहिँ यसमा गएर तिमीहरू म्याथ सम्बन्धी केही अप्सनल म्याथ र चाहिँ भनौँ न सी म्याथको यदि भिडियोहरू तिमीहरूलाई हेर्ने हो है यदि होइन। अनि त्यो चाहिँ भएर आजको भिडियो पनि तिमीहरू चाहिँ त्यहाँ हेर्नेछौ है। त्यो आज म हालिदिन्छु, केही अब टाइम लाग्छ, त्यो टाइम लागिसक्यो तिमीलाई हालिदिन्छु, ठिक छ। अनि मैले किन यो कुरा गरेको छ भने तिमीहरूले कहिलेकाहीँ यस्तो टाइम मिलेको खण्डमा त्यहाँतिर गएर भिजिट गर्ने, मेरो युट्युब च्यानललाई पनि अब साथीहरूलाई पनि भन्ने कि सरको यस्तो च्यानल छ र यसलाई चाहिँ सब्सक्राइब पनि गरिदिने र साथीहरूमा पनि सेयर गरिदिने। आज क्लासको है, यो क्लासको भिडियोहरू साथीहरूलाई कोही छ भने त्यसलाई सेयर गर्यो भने त्यो पनि भोलिदेखि के हुन्छ भने यो आउँछ। यो भिडियो म एकैछिन पछाडि म अपलोड गरिदिइहाल्छु। र ठिक छ, हामीसँग 1 मिनट भएको हुनाले तिमीहरू चाहिँ के गर्छौ भने यो चाहिँ मलाई लाग्छ तिमीहरू सबैजना घरमा बनाउने है। यो आज चाहिँ हामीलाई बनाउन सकिएन, ठिक छ। यो चाहिँ यो क्वेसन।